हजुर नमस्ते। यतिखेर म यो सहिद स्मारक मकवानपुर अथवा चितवन के मकवानपुर हेटौँडाको यो सहिद स्मारकमा छु र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यतिखेर जनता माध्यमिक विद्यालय जुन जितपुरसिमरा उपनगरपालिका 14 राजघट्टाका यहाँ चाहिँ पदाधिकारीहरू हाम्रो सामुमा उपस्थित हुनुहुन्छ र उहाँहरूसँग चाहिँ हामी भलाकुसारी गर्न चाहिँ गइरहेका छौँ र उहाँहरूलाई स्वागत गर्न। नमस्ते।
नमस्ते।
ए तपाईँहरू कतिखेरदेखि यहाँ आउनुभएको तपाईँहरू?
बिहान 9 बजेदेखि।
तपाईँहरूको यो कार्यक्रमको विषयमा प्रश्न पारिदिनुहोस् न। यो हेटौँडा यो स्मारकमा चाहिँ आउनुको कारण के हो तपाईँहरूको?
यो चाहिँ हामी स्कुले साथीहरू, हामी चाहिँ 2057 सालको एसएलसी ब्याच र पहिलो ब्याच र साथीहरू सबैजना एकजुट भएर एउटा चाहिँ वर्षमा अथवा सबै साथीहरू चाहिँ जमघट हुने उद्देश्य एउटा भनौँ न, धेरै लामो समय भएको थियो हाम्रो सबैजना साथीहरू चाहिँ भेटघाट भएको थिएन र एउटा चाहिँ एउटा प्लान गरौँ, एउटा चाहिँ कार्यक्रम आयोजना गरौँ र जसले गर्दाखेरि हाम्रो साथीहरू चाहिँ टाढा टाढा रहेका साथीहरू एउटा न्यु भनौँ अथवा एउटा चाहिँ कार्यक्रमको एउटा तपाईँको बहानाबाट सबैजना साथीहरूसँगै भेट हुने र सबैका चाहिँ के के कस्ता प्रगतिहरू भए, कस्ता साथीहरू कहाँ कहाँ के के गरिरहेछन् र साथीहरूसँग एउटा नेटवर्क नजिक चाहिँ रहन पाउने हाम्रो चाहिँ अथवा रहनको लागि चाहिँ यो कार्यक्रम हामीले आयोजना गरेको।
हजुर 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 हजुर। तपाईँको कृपया तपाईँको आफ्नो व्यक्तिगत परिचयसहितको तपाईँ उपस्थित भइदिनु न प्लिज।
मेरो नाम लीला बहादुर रिजाल, श्री जनता माध्यमिक विद्यालय राजघट्टा। हामी चाहिँ सबैजना हामी चाहिँ त्यहाँको पूर्व विद्यार्थी।
पूर्व विद्यार्थी र हाल अवस्था चाहिँ के छ तपाईँको, के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ म हाल अहिले आफ्नो बिजनेस गर्दैछु। म इन्टरप्रेनर, एउटा सानो मेरो एल्युमिनियमको बिजनेस छ र त्यो एल्युमिनियम बिजनेसलाई अगाडि बढाइरहेको छु।
हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई यहाँ धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सकिहाल्नुभयो यो हेटौँडा सहिद स्मारकमा विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट यो ठाउँलाई केन्द्रबिन्दु बनाएर आज यहाँ उपस्थित हुनुभएका छन् र अघि नै हामीले अघि नै पनि वीरगञ्जबाट आउनुभएका जुन हामीले केही व्यक्तिहरूसँग चाहिँ भलाकुसारी गऱ्यौँ र त्यसै गरी अहिले चाहिँ राजघाट जितपुरबाट चाहिँ आउनुभएका केही साथीहरूसँग हामी भलाकुसारी गऱ्यौँ। त्यसै गरी अनि केही साथीहरूको केही छ, केही भनाइ छ, कृपया प्लिज।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश पौडेल।
हजुर
मैले श्री जनता माध्यमिक विद्यालय डुमरना 8 राजघट्टा पूर्व डुमरना गाविसमा चाहिँ अध्ययन गरेको हो। अहिले म हाल अहिले चाहिँ चितवन जिल्ला खैरेनी 1 चितवनमा म चाहिँ बसाइसराईको क्रममा त्यहाँ पुगेको छु।
हजुर
र अहिले 2057 सालमा हामी जनता माविबाट चाहिँ एसएलसी पास भएका ब्याजहरू 19 वर्षपछि एउटा जमघटमा हामी जुटेका छौँ। यो चाहिँ केन्द्रीय स्थल चाहिँ हामी चाहिँ हेटौँडा स्मारकलाई चाहिँ मानेका थियौँ र सबै अब लेडिज साथीहरू पनि यहाँ हुनुहुन्थ्यो, अहिले घुम्नको लागि जानुभएको छ, हामी जेन्ट्स मात्रै यहाँ चाहिँ उपस्थित छौँ।
हजुर हजुर हजुर,
र यो जमघटबाट हामी अब एउटा चाहिँ नेटवर्क बनाउन सक्छौँ, पुराना साथीहरू जुट्न सक्छौँ। अब यत्रो चाहिँ वर्षकोमा को साथीहरूले के प्रगति गरे अनि के छ अवस्था कस्तो छ, अथवा यो साथीहरूबाट देश विकासमा चाहिँ को को साथीहरूले कस्ता कस्ता योगदान दिएका छन्, देश विकासमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष कस्तो संलग्न रहेको छ, त्यसको बारेमा जानकारी पाऊँ, साथीहरूसँग सम्बन्ध पनि जुटाउन सकौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यहाँ कार्यक्रम आयोजना गरेर हामी यो 2057को एसएलसी ब्याच चाहिँ हामी चाहिँ उपस्थित भएका छौँ। र हजुरले देखिहाल्नुभयो लेडिज साथीहरू चाहिँ अहिले चाहिँ बाहिर जानुभएको छ, जेन्ट्स मात्रै हामी यहाँ उपस्थित।
धेरै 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 धन्यवाद यहाँलाई। र आदरणीय दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो यहाँ वीरगञ्ज लगायत यहाँ जितपुर बारा वीरगञ्ज पर्सा लगायत यहाँ चाहिँ जितपुर जुन बारा जिल्ला लगायतका विभिन्न जिल्लाबाट मकवानपुर, चितवन, बारा पर्सा लगायतका विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ उपस्थित भएर चाहिँ यो चाहिँ एउटा रमाइलो गरिरहेको अवस्था छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। र हामी यो क्रमलाई चाहिँ हामी निरन्तरता दिने नै छौँ। तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। हेटौँडा साहित्य स्मारकबाट म।